मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
रासोपाले दिएको हो भोट, बालेनले दिएको होइन हामीले, होइन? हामीले भोट दिएको रविले दिएको हो, हामीले बालेनले दिएको होइन, होइन? अनि रवि बालेनलाई त्यहाँ पुल्याउने को रवि हो नि त, होइन? रासोपाको मायाले रवि दाईले जेलमा, म नक्कु जेलमा दुईचोटि भेट्न गएँ, तर मलाई पुलिसले भेट्न दिएन हो। भक्तपुरमा चुनावमा भक्तपुरमा आउनुभयो भोट माग्ने बेलामा म एक महिना लडेर हिँडेको भोटको लागि हो। भक्तपुरमा आउनुभयो, हामीलाई त एउटा खाजा पनि लगाइदिनु पाएन है। त्यो भिडले हामीलाई कुल्चेर किचिमिची बनायो होइन। रहर थियो, रहर थियो, रवि सरले भेट्ने रहर थियो,
अब आज यहाँ आउनु भएको छ, तपाईँको माग चाहिँ त्यो बस्ती नहटोस् भन्ने हो।
यो देखाइदिनु त।
भेट्न पाएन होइन।
तपाईँहरू अरू कुरा भन्दा उयो बालेनजीको यो यसमा फोकस गरेर चाहिँ अनि गर्नु कुरा।
हामीलाई
ल ल ल ल, भयो, सकिसक्यो कुरै।
प्लिज न प्लिज,
ल।
अहिले आएर हामीले एक महिना नभइकन यसरी दुःख पाउँछ भने कमसेकम एमाले त आजसम्म हामीले बचाइराखेको त थियो, यो भन्ने बाध्यता किन नआउँछ अब, होइन? स्थानीय चुनाव आउँछ नि फेरि, होइन? उहाँहरूले माथि जानु छ भने हामीलाई नरुवाओस्। तर हामी जस्ता आमाहरूको पाप लाग्छ, हामी जस्ता आमाहरूको पाप लाग्छ। हर प्रयास गरेर उहाँहरूले दुई तिहाई ल्याउनु भएको हो, उहाँहरूले आफैले टिपेर पाटो रुखमा टिपेर ल्याएको भोट होइन त्यो, हामी जस्तो आमाहरूको भोट हो। हामी जस्तो आमाहरूको पाप लाग्छ। यही रवि सरलाई म यही भन्न चाहन्छु, उहाँको कानसम्म पुगोस्। म रवि सरलाई जेलमा दुईचोटि पनि भेट्न गएको नगु जेलमा, तर भेट्न दिएन पुलिसहरूले। अनि कति भेट्न मन थियो कि उहाँलाई, उहाँको आँखामा आँसु आएको पनि मरुन्थ्यो क्या।
केही भएन
हामी जस्तो आमाले रुवायो भने नि उहाँहरूको टिक्नेवाला छैन।
ए नरुनु दिदी, तपाईँ भन्दा झन् म त के गर्नु, आँटिसकेँ म त।
हामीलाई दुःख लागेको छ। हामीले भोट माग्दा हरेकले हात जोडेर, हरेकले फोन गरेर हामीसित पैसा छ कि छैन, 50 रुपियाँ हाल्दै ए घन्टीमा भोट लाऊ है, ए घन्टीमा भोट लाऊ है, 50 रुपियाँ लाउँदै घन्टीमा भोट लाऊ है, हरेक ठाउँमा हामीलाई फोन गरेर हामीलाई
मेरो त कसैले कुरो पनि सुन्दैन, मलाई त कसैले हेरविचार पनि गर्दैन, म बोल्नु पनि गाह्रै हुन्छ।
हामीले हरेक ठाउँमा हामीले पहल गरेर यो आएको भोट हो।
घरमा हुँदा त कति आँखा बगाएर बस्छ,
हाम्रो धेरै मेहनत छ, हामीले लाइफमा बसेर हरेक गरेर होइन, हामीले मेहनत गरेर ल्याएको भोट हो यो। रासोपालाई यहाँसम्म ल्याउनलाई रासोपाले धेरै माया गर्थ्यौँ हामी, तर आज हाम्रो बासै नहुने भयो भने दुःख लाग्यो कि, धेरै दुःख, धेरै दुःख लाग्यो। हिजो बेलुका हामीलाई पारी पारी बसेर उहाँहरू आउनुहोस् न, हाम्रो टोलमै आउनुहोस्, हाम्रो टोलमै आउनुहोस्, हात जोडेर कसले कसले पाउने कसले कसले नपाउने, कसको कसको छ कसको कसको छैन उहाँहरूले हेर्नुहोस् होइन।
हामी त बर्खाभरि रोयौँ।
तर हामीले नाङ्गो बनाउनु चाहिँ पाइँदैन। हामी पनि यो देशको जनता हो, हामी पनि यो देशको नेपाली हो, हामीले माया गरेको रासोपा हो है। त्यो कारणले हामीले रासोपाले हेला गऱ्यो भने पाप लाग्छ, पाप लाग्छ। हामीले स्थानीय चुनाव आउने अझ 2 वर्ष बाँकी छ होइन, हामीले अहिलेदेखि पहल गर्नु थालिसकेको, तर योभन्दा धेरै माथि लानुपर्छ भनेर।
अब के व्यवस्थापन गर्नु पर्यो कि अब।
तर हामीलाई धेरै मन दुख, हिजो हामी राति सुतेको पनि छैन, खाएको पनि छैन। हामीलाई भोलि जे पनि हुनसक्छ, अहिले हटेर जा भनेर हामीले गुन्डा शैलीमा हामीले पारिपरिबाट माइक फुकेर धम्की दिएको छ हो। उहाँहरू हाम्रै बस्तीभित्र आएर हामीले मायाले भने भए पनि भइहाल्थ्यो नि होइन, हामी त केही गर्दैन नि होइन। भोट माग्न उहाँहरू आउनु सक्नुहुन्छ, हात जोड्नु सक्नुहुन्छ भने अहिले आउनु सक्नुहुन्न। त्यस्तो एमालेको मान्छेहरूले यस्तो आतङ्क गरिराखेको छ, अनि राम्रो काम उहाँहरूले गर्नुहुन्छ भनेर हामीले धेरै आशा राखेका थियौँ। तर आज हाम्रो गाँस बास नै लुट्ने भएपछि चाहिँ चित्त दुख्यो क्या, हामीलाई चित्त दुखेको यही हो। उहाँहरूले ठुल्ठुला मात्रै देख्नुभयो होला, तर हामी जस्तो देख्नु भएन होला। हामी जस्तो आमाहरूको पाप लाग्छ। हामीले धेरै मेहनत गरेर धेरै, तर उहाँहरूले मनपरी गर्न पाउनुहुन्न। उहाँहरूले हाम्रो न्याय दिनुभयो भनेदेखि उहाँहरूले फेरि 5 वर्ष होइन, 10 वर्ष होइन, 50 वर्ष चलाउनुहुन्छ। तर हामीलाई बास दियोस्, कसले दिनु छैन, धन सम्पत्ति भएकोले पठाइदियोस्, राम्रोसँग आएर हामीलाई डोजर आएर जोतेर होइन, हामी बल तागत छैन, हामी त भाग्न पनि सक्दैन होइन। हामी त दुःख
तपाईँहरूलाई कम्तीमा बस्ने ठाउँ अर्को ठाउँ भए पनि हुनु पर्यो।
सुख गरेर भात खाने भाँडो जोडेर बसेको हो होइन। सबै त्यहाँ धनी छैन नि त, हामी जस्तो नि छ नि होइन। म त धेरै दुःख पाएको मान्छे होइन। अनि त्यसैले म राजसभालाई धेरै माया गर्छु क्या। मैले घन्टीले भोट दिनुपर्छ है भनेको मान्छे मै हो। हामीले मोबाइल 100 रुपियाँ पैसा कहाँ कहाँबाट खोजेर पनि मोबाइलमा हालेर आफ्नो मान्छे जतिलाई मैले भोट हाल है भनेर साथीभाइले भन्ने मान्छे मै हो। हो होइन, कसले दिने कसले नदिने उहाँहरूले छान्ने कुरा हो नि होइन। हो त्यो छान्नुले त उहाँ जानुभएको होइन, त्यो गर्नु पऱ्यो नि। अहिले अब ए सोलोलो गरेर दुध लगेर जोटेर हामीलाई मार्ने विचार हो होइन नि। हाम्रो भात खाने भाँडो नि हुँदैन, लाउने लुगा नि हुँदैन।
अब यहाँ अब भन्यो न सत्य भन्यो न विषय भन्यो होइन। गाउँमा अब वहीँ गएर एकजना दुईजना छानबिन गर्नुपर्छ क्या।
हामीलाई आज बेलुकासम्म हामीलाई त्यो खाली गरेन भनेदेखि भोलि बिहान कुनै पनि हालतमा जे पनि हुनसक्छ भनेर भन्नुभएको छ।
को अवस्थामा कस्तो अवस्थामा बसेर को अवस्थामा बसेर हामीले बनाएको ठाउँमा साउन दिँदा सबै बर्खा बर्खा रुँदै कराउँदै त्यत्रो सुशीलकर्मीले पनि केही खाम दिनु भएन पो, अरूले पनि केही बोलिदिनु भएन पो, रुँदै कराउँदै बसेर आज त अब थाक्यो, पहाडिएछ।
हामीले त्यसरी त्यो धम्की हो नि होइन, त्यो धम्की दिनु पाउँछ। हिजोसम्म हामी जनता थियौँ, हामी के आज के भयो हामी होइन। त्यो हो कि हामीलाई दुःख लाग्यो। सो अहिले राजा मरेको
58 सालमा।
अर्को साल बस्यो,
दसैँ भए सबै दसैँमा लाग्छ, बाढी आएको छ, आफू चाहिँ चुलोमै डुबेर बसेको छ।
ज्ञानेन्द्र राजा भयो नि हो, त्यति बेला 1 वर्ष भएको थियो क्या हामी बस्या।
59 60।
अनि ज्ञानेन्द्र राजाले पनि भनेको थियो कि हामीलाई अहिलेले छोडिदेऊ, अनि 2-3 वर्षपछि अब अर्को ठाउँमा व्यवस्था गरेर अनि छोडाउँला भनेर उहाँहरूले पनि त्यसै भन्नुभएको थियो क्या।
राजाले नै तपाईँहरूलाई त्यस्तो भन्नुभएको थियो?
राजा ज्ञानेन्द्रले भनेको थियो यो कुरा। हामीलाई धेरै दुःख गरेर बसेको हो त्यहाँ। बर्खा आयो बाढी आउँछ, हामी चिलीबिली हुन्छ होइन, अनि हिउँद लाग्यो यसरी डोजर आउने भन्छ, हामीले चिलीबिली बनाउँछ होइन।
अब भोलि मात्रै अल्टिमेटम दिएको छ, तपाईँहरू सामान सार्नुभयो कि साह्रै छैन?
अनि भोट साह्रै छैन हामीलाई। अनि अहिले भोट लिने बेला चाहिँ सबैले फकाउँछ होइन हामीलाई। अनि भोट लिइसक्यो भने सबै बहादुर हुँदो रहेछ होइन, बहादुर हुँदो रहेछ होइन। उहाँ गोप्य गोप्यमा रुनुहुन्छ, म हेर्थेँ कि त्यो एक एक होइन। तर उहाँलाई एउटा खाता लगाइदिनु पाएन हामीले। भोट दिएँ, भक्तपुर आउनुभयो, हामीले हात छुनु नि पाएन होइन। हाम्रो पनि इच्छा चाहना हुन्छ नि उहाँले दुःख पाउनु भएको देशको लागि भनेर हामीले धेरै उहाँलाई माया गरेको छ होइन। म आमा जस्तो, म 65 वर्षको आमा जस्तो मान्छेको पाप नलागोस्।
सरको तस्बिरदेखि मलाई त प्रेसर लो भएर आइहाल्छ।
तपाईँको घर भत्के आमा?
भोलि भस्किन्छ नि, अब भस्किन बाँकी छ, भोलि आउँछु भनेपछि सकेन। यही हो, हामी अब भस्काए पनि जोटे पनि पुरे पनि त्यही पुरोस् होइन, हामी त जाने ठाउँ छैन होइन।
तपाईँको के छ अन्त चाहिँ घर छ कि छैन आमा त?
कहीँ केलाए भइगयो नि त होइन, केलाए भइगयो नि त। के लाउने, कसलाई चाहिने, कसलाई जरुरी छ, मेरो नेपाली जनता हो यो भन्नेले दिने, नचाहिनेले नदिने होइन। त्यो हो नि त। नाङ्गै गरेर ढुट्टै पिठै गरेर रुवाबासी गरेर धेरै ठाउँमा गरिसक्यो त्यस्तो।
हामीले मान्छे गन्दैन।
धेरैको आत्माले सराप छ पनि होला, धेरै सराप्यो भने पाप लाग्छ।
अनि धेरैको फेरि यस्तो आरोप पनि लाग्छ नि कि दुई तिन ठाउँमा घर छ पनि भन्नुहुन्छ, त्यो के हो?
त्यो तपाईँले यहाँ छ अरे ह हु भने भरमा तपाईँहरूले त्यो भन्नुभन्दा पनि हामीले सरकारसम्म उहाँहरूले पठाउनु पर्ने हो होइन। उहाँसम्म पठाइसक्यो त, उहाँहरूले त्यही काम गर्नुलाई पठाएको हो होइन। उहाँहरूले त्यही काम गर्ने के, 2-3 ठाउँमा छ, 5 ठाउँमा छ, कति ठाउँमा छ भने पठाइदिने त्यसलाई है। नहुनेले ल तपाईँहरू नभएको है भनेर रोक्ने होइन। त्यो गर्नु पऱ्यो नि त। भोलिन्टर खटाउने हो कि को खटाउने हो कि, अस्ति भोट लिन आउनेले खटाउने हो कि, आज त मोबाइल स्विच अफ छ। हिजो अस्तिदेखि उहाँहरूले फोन उठाउनु भएको छैन हो। उहाँहरूले फोन नउठाएर उहाँहरूले अरूले फोन उठाउनु दिनुहुन्छ हो। सँगसँगै हिँडेर मेरो टिकटकमा धरी राजीव सरको मेरो फोटो हालेको छ। कति माया गरेर जिताएको थियो नि त हामीले होइन। आज 2 दिनमै हाम्रो खुसी यसरी बदलिन्छ भने कसले सोचेको थियो। ताल देख्दा अहिले लगेर अब हिजो यो हामीले हिजो मात्रै थाहा पाएको होइन, म्याट हुन्छ नि त्यो पनि होइन। हिजोमा राति भनेको त्यही पनि अन्धकार रातिमा आएर पारिपट्टि बसेर माइक फुकेर ल्याइने गाडी बसेर त्यहाँ बच्चा बुच्ची बुढाबुढी भोलि यसो भयो उसो भयो भन्न पाउँदैन, सर्लक्क सरेर सामान लिएर जाने, नत्र भोलि यसो भयो भयो उसो भयो भनेर जे पनि हुनसक्छ भनेर उहाँहरूले यसरी भन्नुभएको छ। त्यो भने त गुन्डा शैली भएन भनेको क्या होइन। उहाँहरू आफै आएर हिजो आएको मान्छे आज आओस् न, सत्य भनेको सत्यसँग काम गर्ने भनेको। अहिले हाम्रो बास छैन होइन, हामी कहाँ जाने? अनि हिजो बेलुका पारिपट्टि आएर हामीलाई माइक बजाएर के भन्नुभयो, तपाईँहरू धेरै यसरी म नआउनु है, म हार्ट एट्याक हुन्छ फेरि यहाँ। अनि पारिपट्टि आएर होइन, उनीहरू भोट माग्ने बेलामा उहाँहरू बिन्ती गरेर ढोका ढोकामा आउनु सक्नुहुन्छ भने अहिले किन आउनु सक्नुहुन्न? तपाईँहरू घर जग्गा हुनेलाई हामी दिँदैनौँ, सरी है, घर जग्गा हुनेलाई दिँदैनौँ, तपाईँहरूको आफ्नो आफ्नो गाउँ कहाँ जानुपर्छ जानु, नहुनेहरू बस्नु भनेर उहाँहरूले माया फुकेर हाम्रो टोलमा भित्र पस्दा के हुन्थ्यो? मार्थ्यो? मार्दैन थियो नि होइन। भोट माग्न आउँदाखेरि सम्मान गर्थ्यौँ हामीले भने अहिले पनि गर्छौँ नि होइन। तर पारीपट्टि बसेर हिम्मत भए आउनुपर्छ हाम्रो बस्तीमा, भित्र आएर बोल्नु पर्यो के। हिजो हामी जस्तो राँडी फुँडी सबै भयो भोटको लागि होइन। अब अहिले हामी कुनै पनि भएन।